यो भिडियो तपाईँको जीवनसँग मेल खाला, यो भिडियोले तपाईँलाई दुखी बनाउला, तर सत्य कुरा यही हो। मान्छेले भन्छ अक्सर काम ठुलो सानो हुँदैन, जे पनि गर्नुपर्छ, तर यो कुरा सब्जेक्टिभ हो। टोइलेट सफा गर्ने काम, रेस्टुरेन्टमा भाँडा सफा गर्ने काम, पेट्रोल पम्पमा ग्यास फिल गर्ने काम, सेक्युरिटी गार्ड, सामान लोडिङ अनलोडिङ गर्ने काम, ग्रोसरीमा ट्रली बोकेको काम, यी कामहरू वास्तवमा सानै हुन्। तपाईँ दुखी हुनुहुन्छ होला, सानै हुन् यी कामहरू, तर सब्जेक्टिभ छ। तपाईँ यदि केही डिग्री गरिराख्नु भएको छ, कहीँ पढिराख्नु भएको छ फुल टाइम, अनि पार्ट टाइममा यो काम गरिराख्नु भएको छ भने चाहिँ हो, यस्तो अवस्थामा काम सानो ठुलो हुँदैन। तर तपाईँले आफ्नो डिग्री पनि सक्नुभयो, आफ्नो डिप्लोमा पनि सक्नुभयो, जुन तपाईँको मेन कोर्स त्यो सकिसक्नुभयो, तर स्टिल त्यही काम गरिराख्नु भएको छ, ट्रली बोकेको काम गरिराख्नु भएको छ, ग्यास फिल गर्नेको काम गरिराख्नु भएको छ, सेक्युरिटी गरिराख्नु भएको छ भने यस्तो अवस्थामा त्यो काम सानै हो। अर्को कुरा, यङ भाइहरू स्पेसली 20देखि 25-30 वर्षको भाइहरू किन सामान लोडिङ अनलोडिङ गरिरहेको छौ? बन्दाको गाडी, चिप्सको गाडी आउँछ अनि तिमी गएर बोक्छौ झार्छौ, बोक्छौ झार्छौ, अथवा सेक्युरिटी काम गरिरहेको छौ, किन? यसमा केही स्किल्स नै छैन। तिमीले 10 वर्ष काम गरे पनि तिम्रो त्यही हो स्किल्स, तिमीले 10 वर्ष सामान लोड अनलोड गरे पनि त्यही हो स्किल्स। तिमीलाई भोलि नयाँ केटा आयो भने, तिमी बिरामी भयो भने तिमीलाई इजिली रिप्लेस गर्न सक्छ, तिमीले केही सिक्दैनौ। योभन्दा राम्रो कपाल काट्नु, बरु ग्यारेजमा काम गर्नु, बरु टेलर्समा काम गर्नु, बरु कुनै ब्युटी पार्लरमा काम गर्नु, कुनै खाना पकाउने होटलमा एज अ सेफ स्टार्ट गर्नु। यसले लङ टर्ममा गएर स्किल्स दिन्छ, तपाईँले पछि आफ्नै केही गर्न सक्नुहुन्छ। तर त्यो सेक्युरिटी गार्ड अथवा सामान लोडिङ अनलोडिङ ट्रली बोकेकै काम गर्नुभयो भने चाहिँ काम छैन। हो, त्यो गर्दा पनि ठिक छ, तर एज अ स्टार्टिङ पोइन्ट तपाईँले लिनु पऱ्यो कि तपाईँले लङ टर्मसम्म त्यसमै जानु भएन। स्टार्टिङ पोइन्ट त्यसमा लिएर 3-4 वर्ष 5 वर्ष सेक्युरिटी गार्ड गऱ्यो अथवा 3-4 वर्ष अरू त्यस्तो काम अड जब्स गऱ्यो, अनि बादमा त्यो फन्डले पैसाले अथवा अरू केही गर्नुभयो भने फेरि okay, that's a good thing. अनि अर्को कुरा, लगभग 5 साल भयो एउटा IT कम्पनीमा एज एन एचआर होइन, काम गरिरहेको मैले। अनि मलाई यति दुःख लाग्छ कि जब म कुनै पनि एउटा इन्जिनियरिङ कामको लागि मान्छे खोज्छु, मैले कहिले पनि नेपाली एप्लिकेन्ट्सहरू भेट्दिनँ, चाहे लिङ्कडिनबाट होस्, चाहे करियरबाट, इन्डिडबाट होस्, चाहे मोन्स्टरबाट होस्, जहिले अरू अरू देशको मान्छे। मैले यतिसम्म कि सुडानबाट पनि इन्जिनियर्सहरू हायर गरेको छ, यति साह्रो कि प्यालेस्टाइन जस्तो युद्धग्रस्त देशबाट पनि इन्जिनियरहरू हायर गरेको छ, कस्तो गरिब गरिब देशबाट इन्जिनियरहरू हायर गरेको छ। तर हाम्रै देशमा चाहिँ मैले 5 वर्षको अवधिमा सिर्फ 2टा एप्लिकेन्ट्स देखेँ। एउटाले एकाउन्टेन्टको लागि एप्लाई गरेको थियो, एउटाले एन्ड्रोइड डेभलपरको लागि एप्लाई गरेको थियो। भनेपछि हाम्रो देशमा एजुकेसन सिस्टम यति धेरै खराब छ, या त सबै पढे लेखेको एजुकेटेड मान्छेहरू चाहिँ युरोप युएसतिर भाँसिएको छ। Not sure, यो चाहिँ म अझै पनि छक्क पर्छु, कहिलेकाहीँ साथीहरूसँग म आफै डिस्कस गर्छु कि साँच्चै हाम्रो देशमा पढे लेखेको युवाहरू छैनन्। It's high time to rethink our education system.